धेरैजसो छोडपत्र हुने गर्दछ, छोडपत्र भएकै छ, बिछोड हुन्छ। प्रत्येक दम्पतिहरू झगडा गरेको गरे गर्छन्। यो किन भइरहेको छ? यहाँहरूको यो वैवाहिक जीवनमा अत्यन्तै महत्त्वपूर्ण कुरा छ। हामीले दाम्पत्य जीवनलाई सुखमय र प्रभावकारी बनाउन, दाम्पत्य जीवनलाई सफलतापूर्वक अगाडि बढाउनको निम्ति हामीले यी कुराहरूलाई असाध्यै ध्यान दिनुपर्ने हुन्छ। के हुन्छ त भन्दा हामीले दाम्पत्य जीवनलाई सुखमय गराउनको निम्ति र दाम्पत्य जीवनलाई प्रभावकारी गराउनको निम्ति विवाहमै पहिलो खुड्किलो जुन छ, दाम्पत्य जीवनको पहिलो खुड्किलो भनेको विवाह हो। विवाहमै हामीले ख्याल गर्नुपर्छ। विवाहमा हामीले के ख्याल गर्ने त भन्ने विषयलाई मैले आज यो भिडियो मार्फत दाम्पत्य जीवनमा के गर्नुपर्छ विवाहको विषयलाई नै लिएर मैले यहाँहरूलाई यो भिडियो मार्फत महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भएको छु। कृपया यहाँहरूले यो भिडियोलाई फुल हेर्नुभयो, स्किप नगरिकन पुरा हेर्नुभयो भने यसले पक्कै पनि यहाँहरूलाई लाभ दिनेछ। र यहाँहरूले यो भिडियोलाई एक लाइक गर्नु, कमेन्टमा जय श्री कृष्ण अथवा आफूले चाहेको प्रश्न अथवा जय माता दी भनेर अवश्य लेख्नु र यो भिडियोलाई धेरैभन्दा धेरै साथीहरूमा सेयर पनि गर्नु। रोहितुत्तर रेवत्तो मूलम स्वाति मृगो मघा अनुराधा करश्चैते विवाहे मंगल प्रदाह भनेर भनिएको छ। यो शास्त्रमा बताइएको कुरा हो। यसको अर्थ के हो त भन्दा विवाह गर्दाखेरि अनुराधा नक्षत्र, उत्तरा नक्षत्र, रेवती नक्षत्र, मूल नक्षत्र, स्वाति, मृगशिरा, मघा, अनुराधा, हस्ता यी 11 नक्षत्रहरूमा विवाह गर्नको लागि अत्यन्तै शुभ मानिन्छ। यी नक्षत्रहरूमा विवाह गरेको छ यदि भने त्यो दाम्पत्य जीवन अत्यन्तै राम्रो हुने गर्दछ। हामीले लगन हेर्ने भनेर भन्दछौँ। लगन हेर्दाखेरि हामीले जुनसुकै लगन हेर्दा पनि विवाहको लागि यी नक्षत्रबाट हेरियो भने अत्यन्तै राम्रो हुनेछ। यस्तै गरी यहाँहरूले विवाहका लागि उत्तम महिना के त? महिना अनुसार पनि यहाँको दाम्पत्य जीवनमा असर पारिराखेको हुन्छ। ज्योतिष अनुसार हेर्नुहोस् कि यहाँहरूले सौर्य मास अनुसार के भनिन्छ त भन्दा माघ महिनामा विवाह गर्यो भने कन्या धनवती हुन्छ, फागुन महिनामा विवाह गर्यो भने सौभाग्यवती हुने गर्दछ, वैशाख जेठ महिनामा विवाह गर्यो भने के हुन्छ त श्रीमानको अत्यन्तै प्यारी हुन्छ, असारमा कुल वृद्धि गराउने हुन्छ। र यो नारदको विचारमा, नारद पुराणका अनुसार नारदको विचारमा मक्सिर महिनामा अत्यन्तै शुभ मानिएको छ विवाह गर्नका लागि र यी महिनादेखि अन्य महिनामा विवाह गर्न अशुभ मानिएको छ। अन्य महिनामा विवाह गर्दाखेरि यसले राम्रो फल दिँदैन, दाम्पत्य जीवनमा खटपट आइरहन्छ, दाम्पत्य जीवन सुखमय रहने छैन भन्ने बुझिन्छ। र त्यसैले यहाँहरूले विवाह गर्दा पनि यस्ता कुराहरू ख्याल गर्नुहोला। अब विवाहको लागि के चाहिँ त्याग्नु त भन्दा यदि गर्नै पर्यो भने विवाहको लागि के त्याग्नु त भन्दा औँसी त्याग्नु, रिक्ता तिथिहरू त्याग्नु, 4, 9, 1, 14 यी चाहिँ त्याग्नु र बार बेलामा जन्मको नक्षत्र, पापी बार, आइतबार, मङ्गलबार र शनिबार र यी गण्डान्त बारहरू यहाँहरूले पार्दै नबार्नु। यदि यो पार्नुभयो भने अनिष्ट हुने गर्दछ र विवाहमा यहाँहरूको दाम्पत्य जीवन खलल हुन सक्नेछ, दाम्पत्य जीवन सुखमय हुँदैन। अर्को कुरा, एउटै नाडीमा पनि विवाह नगर्नु, विवाह त्याज्य छ। जस्तै आद्य नाडी भयो भने विवाह गर्दै नगर्नु, मध्य मध्यको पनि विवाह गर्दै नगर्नु, अन्त्य अन्त्यको पनि विवाह नगर्नु र विवाह गर्दाखेरि नाडी आद्य नाडी अथवा अन्त्य नाडीको विवाह गर्नुहोस्, यस्तो गराउनुहोस्। यस्तो गर्नुभयो भने यो चाहिँ अत्यन्तै राम्रो हुने गर्दछ। एक नाडीस्थ नक्षत्रे दाम्पत्य निधनम ध्रुवम भनेर भनिएको छ। के हुन्छ त भन्दा एउटै नक्षत्रमा आद्य आद्य नाडी भएर वरको मृत्यु हुने गर्दछ। मध्य मध्य नाडी भयो भने कन्याको नाश हुने गर्दछ।
यस्तै गरी अन्त्य अन्त्य नाडी भयो भने दुवैको नाश हुने गर्दछ। त्यो दाम्पत्य जीवन कहिल्यै सुखमय रहँदैन। अब वर र कन्या दुवैको एउटै नाडी भयो र सन्तानमा हानि हुनेछ। एक नक्षत्र भएर पनि चरणभेद हुने गर्दछ र विवाह शुभ हुने छैन। त्यसै कारणले गर्दा यहाँहरूले विवाहका लागि अत्यन्तै ख्याल गर्नुपर्ने कुरा के हो भन्दा यिनै कुराहरू हुन्। र यहाँहरूले के गर्नु त भन्दा यो जब नाडी दोष लाग्यो, नाडी दोष लागेपछि यो राम्रो हुने गर्दैन। र यहाँहरूले के गर्नु त भन्दा जुन यो नाडी दोषलाई यहाँहरूले जसरी पनि नाडी दोषलाई फरक पारेर मात्रै विवाह गर्नुहुन मैले अनुरोध गर्दछु, किनकि यहाँहरूलाई आफ्नै भविष्यको चिन्ता हुन जरुरी छ र दाम्पत्य जीवन सुखमय होस् भनेर मैले पनि कामना गर्दछु। ज्योतिष अनुसार शास्त्रले भनिएका कुरा कुनै पनि झुटा हुँदैनन्। शास्त्रले भनिएका कुरा यदि हामीले फलो गरियो भने पक्कै पनि हाम्रो जीवन सुखमय हुनेछ। अब कसरी जान्ने त नाडी भनेर भन्दा अश्विनी, आद्रा, पुनर्वसु, उत्तर फाल्गुनी, हस्ता, ज्येष्ठ, मृगशिरा, शतभिषा, पूर्वभाद्र यी चाहिँ आद्य नाडी हुन्छन्। यसमा जन्मेका व्यक्तिहरू आद्य नाडी हुन्छन् भनेर भनिएको छ। यस्तै गरी भरणी, मृगशिरा, तिख्य, पूर्व फाल्गुनी, चित्रा, अनुराधा, पूर्वषाढा, धनिष्ठा, उत्तर भाद्र यी नक्षत्रमा जन्मेका चाहिँ मध्य हुन्छन्, मध्य नाडी भएका हुन्छन्। र कृतिका, रोहिणी, अश्लेषा, मघा, स्वाति, विशाखा, उत्तर साढा, श्रवण, रेवती यी अन्त्य नाडी हुन्। यहाँहरूले आफैले पनि यो नाडी विज्ञानको विषयमा जान्न सक्नुहुनेछ र यहाँहरूले यही अनुसार काम गर्नुभयो भने पक्कै पनि यहाँको जीवन अत्यन्तै सुखमय हुनेछ भन्दै आजको यो बसाइलाई पनि म यहीँ बिट मार्न चाहन्छु। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्ति मा कश्चित् दुःखभाग् भवेत्। धन्यवाद।